गरेर यो मेहेलकुना अस्पतालमा के के सेवाहरू प्रवाह हुन्छ हैन, र दैनिक जसो बिरामीहरू कति आउने गर्नुहुन्छ?
हजुर, मेहेलकुना अस्पतालमा तपाईँको हाम्रो ओपिडी सर्भिस छ है, मेडिसिन सर्जरी विभाग र गाइनी हाउस चाहिँ हामीले यहीँ दुईवटा कोठामा चाहिँ हेर्छौँ होइन। अनि गर्भवतीहरूको सुत्केरीको सुविधा छ है, हामीसँग अपरेसन थिएटर पनि छ। अपरेसनमा चाहिँ माइनर ओटीहरू, हजुर, त्यो अपरेसन थिएटरमा चाहिँ हाम्रो चाहिँ अपरेसन गरेर बच्चा जन्माउने त्यस्तो केसहरूमा पनि हुन्छ।
मतिर हेरिदिनु।
अनि हर्नियाको एपेन्डिक्सको अपरेसनहरू पनि यहाँ हुन्छ। अनि यहाँको हाकिम साहब चाहिँ वरिष्ठ जेनरल सर्जन हुनुहुन्छ, उहाँले चाहिँ अपरेसनहरू गर्ने गर्नुहुन्छ। यता चाहिँ हाम्रो इमर्जेन्सी विभागमा चाहिँ सब इमर्जेन्सी सेवाहरू चाहिँ हामीले दिनुपर्ने सबै सम्पूर्ण सेवाहरू चाहिँ दिन्छौँ।
विशेष गरेर अब यो ग्रामीण क्षेत्रका मानिसहरू यहाँसम्म आइपुग्नुहुन्छ, रोगको प्रकृतिहरू विशेष गरेर कस्तो कस्तो खालको पाइएको छ अहिलेसम्म?
हजुर, यहाँ आउने खालको सबै बिरामीहरू चाहिँ धेरै जसो चाहिँ प्रेसर सुगरको बिरामी, दमको बिरामी, ग्यास्ट्रिकको बिरामी है, अनि हाम्रो गर्भवतीहरू आउँछन्, यस्तै केसहरू आउँछन्। अहिलेको समयमा चाहिँ अब गर्मीको सिजन आउँदाखेरि स्नेक बाइटहरू धेरै आउँछन्, कुकुरले टोकेको डग बाइटहरू धेरै आउँछन्, त्यस्तो केसहरू आउँछन् होइन। फिभरले आउँछन्, निमोनियाहरू भएको बच्चाहरू पनि आउँछन्, त्यस्तो केसहरू चाहिँ आइरहेको हुन्छ।
यहाँको व्यवस्थापनलाई कसरी समायोजन भइरहेको अवस्था छ होइन? कति अब भिडभाड पनि बढी हुने गर्छ, त्यस कारणले गर्दा यहाँ जनशक्तिको अभाव छ अथवा यही जनशक्तिले प्राप्त मात्रामा काम भइरहेको अवस्था छ, के छ?
हजुर, यो भवन चाहिँ तपाईँको पिएचसीकै लेभलमा चाहिँ बनेको बिल्डिङ हो अहिलेसम्म। तर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो अस्पताललाई चाहिँ 50 बेडको हस्पिटलको सुविधाहरू सबै दिइरहेछौँ। त्यसै गर्दाखेरि हामीसँग भवनको पनि धेरै कमी छ है। अनि जनशक्तिहरू पनि हामीसँग अभाव नै छ सम्पूर्ण। अहिले भर्खरै दुईजना डाक्टर साहबहरू चाहिँ पढ्न जानुभयो, अध्ययन विधामा जानुभयो, डाक्टरहरूको पनि कमी छ यहाँ। स्टाफ नर्सहरू पनि धेरैजना अध्ययन विधामा गएको कारणले उताको सिस्टरहरूको पनि सङ्ख्या कमी छन्। फार्मेसीमा पनि हामीहरूको स्टाफको कमी छ। फेरि स्टाफको कमी र यो बिल्डिङहरू चाहिँ अहिले कन्स्ट्रक्सनमै छन्, धेरै समय भइसक्यो अझै पनि कन्स्ट्रक्सन नभएको कारणले यो पिएचसीकै बिल्डिङमा चाहिँ 50 बेडको अस्पताल चलाउँदाखेरि भवनको र जनशक्तिको कमी चाहिँ देखिएको छ।
अलिकति फरक विषयमा कुरा गरौँ, विशेष गरेर महिलाहरूको आङ खस्ने त्यस्तो खालको समस्या लिएर यो क्षेत्रका महिलाहरू यहाँ आइपुगेको अवस्था हुन्छ अथवा एकदमै अन्तिम अवस्था भएर आउँछन् अथवा के पाइन्छ?
हजुर, न तपाईँको कोही कोही त आउन्न है, जोसँग चाहिँ कुरा पुगेका हुन्छन्, जसले बुझ्छन् यसो अस्पतालमा यस्तो सेवाहरू छ, उहाँहरू चाहिँ आउँछन्। र धेरैपय केसहरूमा आउँदाखेरि चाहिँ एकदमै अन्तिम अवस्थामा चाहिँ होइन, कोही कोही चाहिँ अन्तिम अवस्थामा पनि आउनुहुन्छ, कोही चाहिँ पहिल्यै पनि आउनुहुन्छ। पहिल्यै चाहिँ आएर अनि त्यसपछि पाठेघरको जाँचको लागि चाहिँ अन्तिम अवस्थामा भन्दा पनि पहिला पनि आएको चाहिँ भेटाएको छ।
विशेष गरी यो पाठेघरको कुरा गरिरहनु भयो यहाँले, महिलाहरूले पाठेघर जाँच गर्नुपर्छ भनेर अहिलेसम्म यहाँ कार्यरत रहिरहँदाको अवधिमा कति महिलाहरू त्यसरी पाठेघर जाँच गर्नुपर्छ भन्ने चेतना अथवा उहाँहरूले भएको छ अथवा छैन, के छ?
हजुर हजुर, अब पाठेघरको समस्याहरू जस्तो भयो भने महिनावारीमा पेट दुख्ने, सेतो पानी बग्ने, आङ खसेको जस्तो हुने त्यस्तो लक्षणहरू केही देख्यो भने हाम्रो चाहिँ महिलाहरू एकदमै त्यो कुराहरूलाई लिएर एकदमै आफै पनि अगाडि आएर सबै समस्याहरू बढ्ने अनि त्यसपछि तपाईँको सुत्केरी विभागमा गएर चाहिँ हामीले चेक जाँच चाहिँ गर्नलाई आफै पनि आउँछन् उहाँहरू।
अन्त्यमा आम नागरिकहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
अब यस्तो अब तपाईँको यहाँको धेरै म्याल प्र्याक्टिसहरू हुन्छ, सबै प्राइभेट क्लिनिकहरूमातिर गएर जस्तो यो सुरक्षित गर्भपतनको सेवा हाम्रो यहाँ निःशुल्क हुँदाहुँदै पनि उहाँहरू चाहिँ अस्पतालमा नआइकन बाहिरबाट चाहिँ बाहिरको जुन औषधिको जुन हुन्छ नि त्यो जसले पनि प्रिस्क्राइब गरिदिने, जहाँबाट पनि औषधि खाइदिने, त्यसले गर्दाखेरि धेरै समस्याहरू उनीहरूलाई एउटा मात्र जनचेतना भन्ने हो सरकारी अस्पतालबाटै आएर सम्पूर्ण सेवाहरू यहाँ कतिपय सेवाहरू निःशुल्क हुन्छ, कतिपय राम्रो हुन्छ। यो मेहेलकुना अस्पतालमा अब आएर सेवा लिएको चाहिँ राम्रो।
हस्, धन्यवाद।
हस्।